हुनुहुन्छ गाइसहरू। अनि यतातिर साथीहरू। आमा डराउँदा।
फाइनली गाइस, हामी चाहिँ बसन्धरा आइपुग्यौँ। अनि दिदीलाई स्वागत छ मेरो भ्लगमा।
हाई, Bye bye.
चटपटे र पानीपुरीको पावर।
नखिच्ने। अनुहारै राम्रो छैन, बरु तपाईँको राम्रो छ है। यता यस्तो छ गाइस, कस्तो राम्रो है बुद्ध पार्क क्रिकेट।
मेरो युट्युब च्यानललाई माया गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, विशेष गरेर सब्सक्राइब चाहिँ हानिदिनुहोस् है, अनि लाइक कमेन्ट।
सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। मलाई।
हेलो नमस्ते, गुड मर्निङ। म अनु राईको तर्फबाट न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु, नयाँ जोस जागर उमङ्ग लिएर तपाईँहरूकै साथमा। अनि आज चाहिँ म हल्का बाहिर जान लागिरहेको छु होइन, त्यही भएको कारणले चाहिँ अनि म चाहिँ तयारी भइसकेँ। किन हाँसेको भन्नुहुन्छ होला होइन, यहाँनिर मेरो भाइ चाहिँ पछाडिबाट मलाई जिस्काइरहेको छ, त्यही भएको कारणले म हाँस्दै भिडियो चाहिँ सुरुवात गरेको छु। अनि म चाहिँ बाहिर जाँदैछु, अब के कस्तो हुन्छ, कता कता जान्छु म हजुरहरूलाई पक्कै पनि देखाउने छु भन्दै अब म हिँडेको ल।
फाइनल्ली गाइस, हामी चाहिँ बसन्धरा आइपुग्यौँ। अनि दिदीलाई स्वागत छ मेरो भ्लगमा।
हाई, धन्यवाद।
अनि दिदीसँग भेट भयो हाम्रो चाहिँ। अब चाहिँ हामी जाँदैछौँ, हामी जाने ठाउँमा अहिले चाहिँ भन्नु हुँदैन, सेक्रेट होइन। अनि कहाँनिर बस्नु भएको तपाईँ चाहिँ?
सरप्राइज भन्नुपर्छ। म उहाँ चोकमा बसेको थिएँ, बसुन्धरा चोकमा के।
ए अनि त म त तल्लोको प्रतीक्षालयमा होला भने तल पो उ गरेको त नि। अनि यसो लुइ लुइ झरिराखेको क्या मैले चाहिँ तल।
कस्तो चिसो कता चलेको हो।
अँ हो, टाउकै दुख्यो, कति जाम गरेको, घच्याक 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 गर्दै ल्याएर क्या दिक्क लागेको नि मलाई।
यहाँबाट होइन,
यहीँबाट यिनीहरूको छाला काट्नुपर्छ होला, छाला काटेर बोसो निकाल्नु पर्ने छ, रिस उठिरहेको छ मलाई।
मेरो त अनि रोग पस्नु पायो, निराशा अघि पनि।
तपाईँको त आइहाल्यो, अब के गर्ने हो
यहाँ त दिने हो कि होइन नि।
भन्नु न। अनि के के कुरा गऱ्यो भने अनि अब प्रुफ देखाउनु लास्टमा।
हाई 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 गाइस,
मेरो च्यानल सब्सक्राइब गरिदिनु है दिदी।
ए युट्युब खोले हौ।
युट्युब खोलेको छ, सब्सक्राइब धेरै छैन क्या।
ए ल
आज तपाईँसँग भेटेको उपलक्ष्यमा भिडियो बनाएको, सब्सक्राइबर चाहिँ धेरै छैन, बनाउन आउँदैन कि, एडिटिङ गर्नै आउँदैन, त्यही भएकोले दिक्क लागिरहेको छ। जाडो कति चिसो हावा आएको है,
चिसो हो नि, काठमाडौँमा त जाडो पनि छ, चितवनमा त गर्मी छ।
न बन्द पो छ कि के हो आज त? आज त बन्द छ कि के हो? आज त शुक्रबार होइन, बन्द त नहुनु पर्ने भए पनि हाफ हुनुपर्ने, हाफ छुट्टी जस्तो लाग्छ मलाई चाहिँ।
साथीहरूलाई 3 बजीसम्म त हुन्छ होला नि त।
खुल्दैछ खुल्दैछ, मान्छेहरू पुरा बेहोस तरिकाले बसिरहेछ। यसो सोच्दाखेरि पत्रकार आयो के भन्छ होला है हामी। अहिले। फाइनली गाइस, यो चाहिँ स्वयम्भू हो। दिदी र म चाहिँ स्वयम्भू घुम्दैछौँ, घुम्न आएको छौँ।
ल आउनुहोस् है गाइज,
आउनुहोस् है सबैजना घुम्नको लागि। यस्तो छ स्वयम्भू चाहिँ, घाम चर्किरहेको छ।
हल्का हल्का काठमाडौँमा पनि के भन्छ गर्मी चढ्न लागेको छ।
काठमाडौँको धुलो, काठमाडौँको धुलो
धुलो फेरि आमामा मासै सेतो भइसकेको छ कालोमा।
अनि त यहाँदेखि माथि जाउँ होला होइन दिदी? यतातिर यस्तो छ, नखिच्ने। अनुहारै राम्रो छैन, बरु तपाईँको राम्रो छ है। आयो फोटो खिच्ने हो रे क्या।
हातमा यत्रो सब यस्तो
यस्तो छ यता गाइजहरू। ए हामी झर्दा कताबाट झर्ने दिदी? यतैबाट हो कताबाट? ए
मेरो फोनको केस छ कि।
तिम्रो बुढा विदेशमा हो भन्ने टाइपले पो भन्छ त। ए
यो माथिबाट आएर खाने रे क्या, म माथि पुग्ने रे क्या पहिला।
माथि माथि त बाँदरहरूले दिदी मोबाइल त पक्रिन दिँदैन होला, यतै हुन्छ त्यो खिच्नु भने। कताबाट आएर ट्याप्पै लान्छ है फेरि, हेर्दै पनि गर्नुपर्छ। आमा कति राम्रो गुडिया हौ त्यो बाँदरहरू।
पानीको गुन्डो चोली छ।
बहिनीको के? बहिनीको।
कान्छी बहिनीको।
बाँदरहरू आएर कति बेला मोबाइल तान्छ हुँदैन।
आँखा हेर्न धुलोले।
बाँदरहरूले कति बेला मोबाइल तान्छ नै थाहा हुँदैन क्या, त्यही भएर होसियारपूर्वक हामी चाहिँ हिँडिरहेछौँ।
त्यही त। आजको यात्रा स्वयम्भू।
स्वयम्भू। गाडीले पो कस्तो माते मातेको जस्तो फिल भइरहेछ मलाई त।
गाडी लाग्ने
के प्रोग्राम भइरहेछ हौ यता?
स्कुल कार्यक्रम हो कि?
कता पाउँछ चटपटे खानु पर्थ्यो, पिरो पिरो अमिलो अमिलो खानु मन लाग्यो मलाई।
चटपटे पानीपुरी।
चटपटे र पानीपुरी खानुपर्ने।
खाना आउनुहोस् है गाइज।
खानु आउनुहोस् है हजुरहरू पनि हाम्रो साथमा अरे क्या, चटपटे र पानीपुरी खानुलाई आउनुहोस् स्वयम्भू गाइसहरू, स्वयम्भू स्वयम्भू हेर्नु सक्नुहुन्छ यता।
स्वयम्भूमा है।
तर आज त खासै भिडियो न कहिलेको त यहाँदेखि ठेलेर माथि पुर्याइदिन्छ त, माथि ठेलेर यहाँ ल्याइ पुर्याउँछ। अनि
यहाँ रहेछ खाने
के चटपटे खाने? अँ खाऊँ।
चिकन लगेछु नि भयो।
चटपटे खाने मोडमा हुनुहुन्छ तपाईँ?
आउनुहोस् खाना आउनुहोस् चटपटे खाना।
अँ त्यसै चाहिँ राम्रो आउँछ नि कि।
सस हाल्ने नहाल्ने?
सस राखिदिनु न। मेरो भिडियो यो आउन ए
मेरो दिदी
फाइनल चटपटे पनि खाइसकेँ गाइस। फेरि पानी पनि अस्ति नै हामीले चाउमिन खायौँ नि, त्यहाँ फेरि खाउँला भनेको थिएँ, त्यत्तिकै भयो। कम्तामी धेरै दिने है, मासु भयो झन्डै धेरै मासु जस्तै।
वसुन्धरा।
चाउमिन र मासु सरबरी दिने कि हाफ हाफ प्लेट खासमा खाएको भए नि हुने रहेछ।
त्यही त, एक प्लेट खाँदा कति धेरै भएको थियो है।
एक प्लेट चाउमिन एक प्लेट मोमो मगाउनु पर्ने रहेछ क्या खासमा हामी। अनि त्यसरी खाउँला भनेर सोचिरहेको थिएँ कि अर्कोचोटि दिदीसँगै भेट हुँदा चाहिँ एक प्लेट चाउमिन एक प्लेट मोमो मगाउँला भनेर सोचेँ। चटपटे र पानीपुरीको पावर उकालोमा चटपटे र पानीपुरीको पावर 24 our भनेको जस्तै भइरहेछ। स्या स्या पो बढ्यो, खानु त खाइयो। यस्तो छ यहाँ। खानु त खाइयो तर धेरै धेरै पो खाइयो कि क्या। आए के भन्छ नानीले आइयाले दिदी यहाँ चटपटे र पानीपुरीले खेल्दै हुनुहुन्छ।
भित्र गयो भने पानी डुबेर मरिहाल्छ नि।
नखिच्ने त हजुर।
राम्रो आउँछ, एउटा दुइटा खिच्यो हेर्नु, हजुरलाई मन पऱ्यो कि मलाई।
होइन नखिचौँ होला, त्यसो नगर्नु होला। फोटो खिच्नुलाई धेरै हम्बल रिक्वेस्ट गरिराख्नु भएको छ उहाँहरूले चाहिँ, तर हामी नखिच्ने किनभने हाम्रो अलिकति अनुहार परेको छैन फोटो खिच्नुलाई, त्यही भएर नखिच्ने भनेको गाइसहरू, फोटो खिच्नु कि फोटो खिच्नु रे, के गर्नु जबरजस्ती। उफ, के हो गाडी त सिधै आउँछ त भाइ। उफ, यतातिर।
यस्तो त हुन्छ मलाई त।
पटपटेर पानी पऱ्यो। आए।
पिरो पिरो नि भयो ठ्याक्क। अनि म फेरि अलि हिँड्न सक्दिनँ क्या।
यो म त मोटाएर दिदी, पहिलाको भन्दा कति मोटाएको छु।
म त
मोटाएर त्यही भएर हिँड्नु नसक्ने अवस्था। गाह्रो भएको छ हौ। स्वयम्भू यस्तो छ, यस्तो छ हेर्नुहोस् गाइसहरू, किनभने अहिले अब हिउँदको महिना छ नि त, हरियो परियो केही पनि छैन, त्यही भएर यस्तो छ, यस्तो भइरहेको छ। दिदी माथि पुगिसक्नुभयो। यता चाहिँ स्वयम्भू छ, हामी चाहिँ स्वयम्भू घुम्न गएको दिदी अनि म। अनि यता चाहिँ स्वयम्भू मेन चाहिँ यता छ। अनि क्यामेरामा हुनुहुन्छ हाम्रो दिदी, मैले देखेको छु कि छैन।
ल हेर्नुहोस् है गाइस,
अनि बाँदरहरू छ कि त्यही भएको कारणले चाहिँ बाँदरहरूले चाहिँ मोबाइल लान्छ भनेको डरले चाहिँ हामी चाहिँ एकदम लुकाइ लुकाइ भिडियो बनाइराखेका छौँ।
कस्तो लाग्यो स्वयम्भू घुम्न आउँदा?
एकदम रमाइलो रमाइलो लागेको छ। अब दिदीसँग धेरै पछि भेट भयो, अनि त्यही भएर घुम्दा पनि रमाइलो भयो होइन। सधैँ अब यस्तै हो, अनि त्यही हो, रमाइलो भइराखेको छ। अब यस्तै हो, अझै घुम्न बाँकी नै छ। हेरौँ यतातिर जाउँ।
हेरौँ अब, let's go.
मेरो क्यामराम्यान यता हुनुहुन्छ। बाँदरहरू,
ल ऊ बाँदरहरू
बाँदरले मोबाइल लान्छ है।
हाम्रो पुर्खाहरू हो नि त।
पुर्खाहरूले मोबाइल लग्यो भने अनि
त्यही त। अनि यो चाहिँ अब बनाउँदै रहेछ है, यो स्तूप हो कि के भन्छ यसलाई?
यता चाहिँ पुरै भ्याली नै देखिन्छ।
अँ भ्याली, काठमाडौँ भ्याली देखिन्छ नि यहाँबाट।
सरी, यता फोटो, यता फोटो खिच्दो रहेछ दिदी बिचमा। यहाँ बाँदर पुरा काठमाडौँ नै देखिन्छ यता।
अँ काठमाडौँ यो
बाँदर पुरा ठिकै ठिकै परिरहेको छ है मोबाइल लैजाएर। आमा कस्तो राम्रो देखिरहेको छ। दिदी यता देखाउनुहोस् हाम्रो क्यामराम्यान।
धरहरा
धरारा त यता पो पर्दो रहेछ त होइन?
ऊ आऊ है, यहाँबाट सिधै रहेछ।
यो चाहिँ के होला? यो चाहिँ
यो छाउनी हो।
हामी कहाँबाट आएको?
उता यता होइन, यताबाट होइन, हामी आएको यताबाट हो। यता
यताबाट आयौँ भनेपछि उताबाट आयौँ, यताबाट आयौँ भनेपछि यहाँबाट फोटो खिच्छौँ दिदी हामी। हेर्दै गर्नुहोला। हुनुहुन्छ गाइसहरू। अनि यतातिर साथीहरू, आमा डराउँदो रहेछ नि ठुलो आएपछि त यिनीहरू पनि। यी यतातिर हेर्नुहुन्छ, हेर्नु सक्नुहुन्छ। ए दिदी चाहिँ यता हुनुहुन्छ, दुईटा दुईटा ब्याग बोकेर पुर्खाहरूसँग हुनुहुन्छ दिदी चाहिँ। एउटा फोटो खिच्छु है तपाईँहरूको। हामी मन्दिरहरू घुमिसकेर अब घर फर्किन्छौँ।
अब घर फर्किन्छौँ।
रात पनि परिसक्यो, अब यस्तो छ, हेर्नु सक्नुहुन्छ। अँध्यारो आयो। एकचोटि फनक्कै घुमेर अनि जाने, फेरि पनि खाइयो।
चटपट पनि खाइयो, पानीपुरी पनि खाइयो, स्वयम्भूको मन्दिर पनि घुमियो।
यो कस्तो हुँदैछ दिदी अनि मन्दिर घुमाइ?
अब एकदम रमाइलो हुँदैछ।
रमाइलो घमाइलो।
अनि तिमीसँग फेरि धेरै समयपछि भेट भएको होइन, एकदम रमाइलो
अनि अब यो स्वयम्भू घुमेर हाम्रो काम इच्छा कामनाहरू पुरा हुन्छ भन्ने चाहिँ अब धारणा छ,
एउटा धारणा छ, एउटा विश्वास छ हामीलाई।
विश्वास छ हामीलाई एकदमसँगले चाहिँ
हामीले जुन अब जहाँ जे काम आँटेका छौँ त्यो काम सफल पारिदिनुहुन्छ भगवान्ले हामीलाई भन्ने कुरा हामीलाई विश्वास लागेको छ।
भन्ने हामीले विश्वास छ एकदमै। भन्दै हामी चाहिँ यहाँबाट यताबाट झर्ने कि यतैबाट झर्ने?
ठाडै जाने र पऱ्यो
ए परैबाट, यतैबाट जाने, अघि आएकैबाट।
भने खुट्टा भाँचियो भने, खुट्टा मड्क्यो भने त गाह्रो पर्छ त हौ।
त्यही त नि हो भएको, त्यही हो नि भएको खुट्टा एउटा अनि यहाँ यता पनि जाउँ न, एकचोटि गइहालौँ न त आएको बाटो होइन, किन नजाने।
सजिलै बाटो जाऊँ। त्यही त।
यस्तो छ गाइस, हेर्नु सक्नुहुन्छ है त। अनि चाहिँ तपाईँ यता हुनुहुन्छ, म यता छु। डबल क्यामेरा हुनु पनि एकदम फाइदा है। तपाईँ यता हुनुहुन्छ।
घुमियो होइन, रमाइलो, धेरै रमाइलो लाग्यो। अनि धेरै समय पछाडिको लगभग कति 3-4 महिना पछाडिको भेटघाट होइन हाम्रो।
पछि एकदमै खुसी लागिरहेछ। यता हेर्नु सक्नुहुन्छ काठमाडौँ भ्याली हेर्नु सक्नुहुन्छ यतातिर। बाई बाई स्वयम्भू भन्दै हामी चाहिँ दिदी र म त यता लाग्यौँ।
जाने से पहले ये स्टूपा मञ्जुश्रीको स्टुपाको प्रार्थना गर्ने।
एकदम हामी चाहिँ लाग्यौँ यतातिर। अब यतातिर हो हामी चाहिँ। दिदी खोइ कता हराउनु भयो?
अब हामी फर्केको है।
फर्केको बाई बाई भन्दै भान्जाले तान्छ अरे, भान्जाले तान्छ अरे दिदी, भान्जाले तान्छ अरे भन्दै हामी चाहिँ लाग्यौँ अब आफ्नो गन्तव्यतिर। यता बाजेले हेरिराख्नु भएको छ, बाजेहरू पनि खतरा।
आजको दिन
आजको दिन यसरी बित्यो हाम्रो चाहिँ फाइनली गाइज, रमाइलो घमाइलो एकदमै होइन।
बित्यो, रमाइलो भेटघाट पनि।
अब हेर्नु त यहाँ यस्तो बदमास भएपछि त कसको के लाग्छ र, यहाँ हेर्नु सक्नुहुन्छ। तर यसलाई त न्याच्चो बनायो भाग्यो। फेरि यसरी
अनि
अहिले फाल्नु दिएको छैन क्या दिदी,
होला होला।
नफालिदिनु भनेको रहेछ नि त।
रेस्टरुम जाने हो र? रेस्टरुम
शौचालय रेस्ट रुम भाइ कता हो? मेरो युट्युब च्यानललाई माया गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, विशेष गरेर सब्सक्राइब चाहिँ हानिदिनुहोस् है, अनि लाइक कमेन्ट।
सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। मलाई सेयर गरिदेऊ है, म सब्सक्राइब गरिदिन्छु।
उता के अरे उसलाई पनि के अरे उता पनि सब्सक्राइब गर्नु नभुल्नु ल। उता
ए हस् हस् हस्, बुझेँ।
उता चाहिँ लाउनुहोस् भन्दै यस्तो गरेको एउटा फोटो खिच्नु पऱ्यो क्या थम्बनेलको लागि।
आजको आज चाहिँ हाम्रो यात्रा रमाइलो भयो। धुलो पनि खाइएछ यी काठमाडौँको धुलो।
धुलो हिलो।
है हिलो अब यस्तै छ।
काठमाडौँ यस्तो छ नि, धुलो मान्डु अनि के अरे हिलो मान्डु, त्यही हो क्या। त्यही पनि सबैजनालाई मनपर्छ अहिले। I don't know किन हो, सबैजनालाई मन चाहिँ पर्छ।
त्यही त।
उनीहरू मजाले हेर्नु भयो त। अब हामी चाहिँ अब स्वयम्भूबाट छुटेको, अब के भन्छ छुटेको होइन, मतलब अब हिँडेको यहाँबाट चाहिँ।
काठमाडौँ।
अब हामी खाजासाजा खाने, ब्याग सपिङ, दिदीको सपिङ हेर्नु सक्नुहुन्छ, सपिङ दिदीको।
मैले ब्याग किनेँ।
अनि ब्याग अब हामी चाहिँ घुमघाम सकेर पनि अनि एकजना साथीलाई पनि भेट्यौँ हामी। एकजना साथी मतलब पहिलाको साथी कस्तो
जे होस् विदेश बस्दा सँगै एउटै होस्टेल परेछ।
अब
म चाहिँ कन्फ्युज भएँ, उहाँले चिन्नुभयो, खुसी लाग्यो बोलाउँदाखेरि है।
कहिले अनि त कस्तो एक्कासी भेट भएको क्या है, एक्कासी भेट भएको, त्यही भएर अब बोलचाल भयो भनौँ न, अब त्यस्तै।
जे होस् म चाहिँ कन्फ्युज भएर नबोलाइकन हिँडेको हामीले, उहाँले बोलाउँदा चाहिँ म धेरै खुसी लाग्यो क्या हामी चाहिँ है।
ह्याप्पी, एकदम खुसी भयो। यता चाहिँ होला नि हामी जाने त, यता त होइन होला पक्कै पनि। यता हो र?
यता यता
यतै हो? लु बाटो नि थाहा छैन अहिले कहिले बिर्सिन्छु। यस्तो छ।
यहाँभित्र जाने हो त।
भित्र नजाने होला दिदी। एकदम मामाहरू चाहिँ यता बिजी हुनुहुन्छ मामाहरू। यता यस्तो छ गाइस, कस्तो राम्रो है बुद्ध पार्क के के अरे के अरे। यता त वाउ वाउ दामी रहेछ। घामले गर्दाखेरि दिदी यता आउँदै हुनुहुन्छ। मलाई अब ढोक गरेँ यहीँदेखि। ए मान्छेहरूले त यस्तो गरेर पो, यस्तो गरेर भिडियो बनाउँदै पो उ गर्दो रहेछ त होइन? यसो गरेर, यसो गरेर, यसो गरेर चाहिँ बनाउँदो रहेछ क्या। मेरो हात गाइस छ्या। फाइनली गाइस खाजा पनि खाइयो होइन, हामी खाँदैछौँ।
चटपट पानीपुरी अनि
चाउमिन पेटमा चाहिँ अट्ने हो।
चाउमिन।
अब यहाँ फेरि डाइरेक्ट गाडी चढ्यो भने आनन्दले सुतेर जाने, फेरि कहाँ झार्नु पऱ्यो कहाँ पुऱ्याइदियो भने छैन।
तिमीलाई पुग्न त 1-1.5 घन्टा लाग्छ।
जाम छ आज, अब साँझमा जाम हुन्छ नि त।
चाहिँ फाइनली घर आइपुग्न लागिसकेँ। अनि दिदीसँग चाहिँ दिनभरि घुमफिर गऱ्यो। अनि त्यसपछि चाहिँ अनि म चाहिँ अब त्यो हामीले सुतेको चाहिँ भिडियो चाहिँ बनाइनँ मैले, किनकि अब हामी गाडीमा अनि त्यही भएको कारणले दिदी चाहिँ जानुभयो। अनि म चाहिँ यता गाडीदेखि झरेर हिँड्दै आउँदैछु कि बेसरी गाडीमा निदाएछु भनेको। अनि गाडीमा निदाउँदा निदाउँदा चाहिँ गरेछु। अनि अहिले चाहिँ रुम आइपुग्नु लागेँ। अनि अब आजको दिन त्यसरी नै बित्यो, घुमघाम गरियो होइन, सबै अब त्यही हो, दिदीसँग भेटघाट गरियो, घुमघाम गरियो, अनि त्यस्तै छ। अनि हजुरहरूको के कस्तो छ भन्दै अब त्यस्तै हो, त्यसरी नै बित्यो आजको दिन। अनि अब त्यही हो, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, हाँसिरहनुहोस् भन्दै आजको भिडियो यहीँ बन्द गर्न चाहन्छु। भिडियो भन्ने चाहिँ सरी भ्लग, आजको भ्लग यहीँ बन्द गर्न चाहन्छु। अनि फेरि न्यू भिडियो, न्यू डे अनि नयाँ जोस, नयाँ उमङ्गका साथ भेट्ने बाचाका साथ यहीँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।